यहोशू-९ अध्याय। गिबोनीहरूसँग सन्धि। जब यर्दन पारी पहाड र तराईमा र लेबनानसम्म महासमुद्रको किनारमा बस्ने हित्ती, एमोरी, कनानी, परिजी, हिब्बी र यबूसीहरूका राजाहरूले यो सब सुने, तब उनीहरू एक मनका भएर यहोशू र इस्राएलीहरूसँग युद्ध गर्नलाई जम्मा भए। तर गिबोनका बासिन्दाहरूले यरीहो र ऐलाई यहोशूले गरेका कुरा जब सुने, तब उनीहरूले एउटा चलाखी अपनाए। उनीहरूले थाङ्ने बोराहरू र फाटेका टालेका छालाका दाखमद्यका मसकहरू आफ्ना गधामा लदाए। अनि पुरुषहरूले आफ्ना खुट्टामा पुराना टालटुल गरी राखेका जुत्ताहरू र जिउमा पुराना लुगाहरू लगाए। उनीहरूका खानेकुरा पनि सब सुकिसकेका र ढुसी परेका थिए। तब उनीहरूले गिलगालको छाउनीमा यहोशू कहाँ आएर तिनलाई इस्राएलीहरूलाई भने, हामी टाढा देशबाट आएका हौँ, यसकारण हामीसँग सन्धि गर्नुहोस्। अनि इस्राएली पुरुषहरूले ती हिब्बीहरूलाई भने, सायद तिमीहरू हाम्रै बीचमा रहने मानिसहरू हौ, तिमीहरूसँग हामीले कसरी सन्धि गर्न सक्छौँ? उनीहरूले यहोशूलाई भने, हामी तपाईँकै दासहरू हौँ। तर यहोशूले उनीहरूलाई सोधे, तिमीहरू को हौ र कहाँबाट आयौ? उनीहरूले तिनलाई भने, हामी तपाईँका दासहरू धेरै टाढा मुलुकबाट परमप्रभु तपाईँका परमेश्वरको नाउँ सुनेर आएका हौँ, किनकि हामीले उहाँको कीर्ति र उहाँले मिश्र देशमा गर्नुभएको कामको वृत्तान्त सुनेका छौँ। यर्दन पारी एमोरीहरूका दुवै राजा, हेशबोनका राजा सिहोनलाई र अस्तारोतवासी बाशानका राजा ओगलाई जे जे गर्नुभयो सो सुनेका छौँ। यसकारण हाम्रा बुढापाका र हाम्रो देशका सबै बासिन्दाहरूले हामीलाई यसो भने, तिमीहरूले आफ्नो बाटोमा खानेकुरा लिएर उनीहरूलाई भेट्न जाऊ र उनीहरूलाई, हामी त तपाईँहरूकै दासहरू हौँ, यसकारण अब हामीसँग सन्धि गर्नुहोस् भन। तपाईँहरू कहाँ निस्किएर आउने दिन हामीले हाम्रा घरबाट हाम्रो खानेकुराको निम्ति यो हाम्रो रोटी तातै लिएर आएका थियौँ, तर अब हेर्नुहोस्, यो सुकेर ढुसी परिसकेको छ। हामीले दाखमद्य भरेका यी छालाका मसकहरू नयाँ नै थिए, तर हेर्नुहोस्, ती फाटिसकेका छन् र यी हाम्रा लुगाहरू र जुत्ताहरू पनि लामो बाटो भएको हुनाले थोत्रा भइसकेका छन्। ती इजरायलीहरूले परमप्रभुबाट निर्देशन नमागी उनीहरूको भोजनबाट चाखे। अनि यहोशूले उनीहरूसँग मिलाप गरी उनीहरूलाई जीवितै राखेर सम्झौता गरे र समुदायका नायकहरूले पनि शपथद्वारा यसको अनुमोदन गरे। गिबोनीहरूसँग सम्झौता गरेको 3 दिनपछि नै उनीहरू त आफ्नै छिमेकी रहेछन् र आफ्ना बीचमै रहनेहरू रहेछन् भन्ने कुरा इजरायलीहरूले सुने। यसकारण इजरायलीहरू हिँडेर तेस्रो दिनमा उनीहरूका सहरहरूमा पुगे। उनीहरूका सहरहरू गिबोन, कपिरा, बेरोत र किर्यत यारिम रहेछन्। इजरायलीहरूले उनीहरूमाथि आक्रमण गरेनन्, किनकि समुदायका नायकहरूले उनीहरूसँग परमप्रभु इजरायलका परमेश्वरको शपथ खाएका थिए। सारा समुदाय नायकहरूका विरुद्धमा गनगनाउन लागे। तर सबै नायकहरूले समुदायका मानिसहरूलाई भने, हामीले उनीहरूसँग परमप्रभु इजरायलका परमेश्वरको शपथ खाएका छौँ, यसकारण अब हामीले उनीहरूलाई छुन सक्दैनौँ। हामीले यसै गर्नुपर्छ, हामी उनीहरूलाई जीवितै रहन दिनेछौँ, नत्र त हामीले खाएको शपथले गर्दा हामीमाथि क्रोध आउनेछ। अनि ती नायकहरूले भने, उनीहरूलाई जीवित राख, तर उनीहरूलाई सबै समुदायको लागि दाउरे र पनेरे भएर जिउन देऊ। यसैले नायकहरूले उनीहरूलाई गरेको प्रतिज्ञाअनुसार सारा समुदायको निम्ति उनीहरू दाउरे र पनेरे भए। अनि यहोशूले गिबोनीहरूलाई बोलाएर भने, वास्तवमा तिमीहरू त हामीहरूमध्ये बस्नेहरू रहेछौ, तर हामी धेरै टाढा देशका हौँ भनी हामीलाई किन छकायौ? यसकारण अब तिमीहरू श्रापित भएका छौ। तिमीहरू मेरा परमेश्वरको घरमा सधैँ दाउरे र पनेरे भएर बस्नुपर्नेछ। उनीहरूले यहोशूलाई भने, परमप्रभु तपाईँका परमेश्वरले आफ्नो दास मोशालाई यो देश जम्मै तपाईँहरूलाई दिने र यस देशका सारा बासिन्दाहरूलाई नष्ट गर्ने आज्ञा दिनुभएको कुरा हामी तपाईँका दासहरूलाई प्रष्ट बताइएको थियो। यसकारण तपाईँसँग आफ्नो ज्यानको साह्रो डर लागेर हामीले यसो गरेका हौँ। अब हेर्नुहोस्, हामी तपाईँको हातमा छौँ, जसो उचित र भलो लाग्छ हामीसित गर्नुहोस्। यसरी यहोशूले इजरायलीहरूबाट उनीहरूलाई बचाए र उनीहरूले उनीहरूलाई मारेनन्। त्यस दिन यहोशूले उनीहरूलाई समुदायको निम्ति र परमप्रभुले छान्नुभएको ठाउँमा उहाँका वेदीको निम्ति दाउरे र पनेरे तुल्याए। उनीहरू आजको दिनसम्म त्यस्तै छन्।